दाजु हजुर एमइएचएलमा हुनुहुन्छ?
ए बाबा, म 4वटा अल्ट्रा क्याप डेभलपमेन्ट ब्याङ्कमा छु र अलिकति जोशीमा छु, त्यो 5-6 महिनापछि चल्छ, अरू केहीमा छुइनँ मेरो भाइ, सोध्नु नै परेन है।
अहिले सिन्धु लिँदा के हुन्छ होला दाजु?
पर्फेक्ट छ तपाईँको, राइट खान पाइन्छ 116%, अरू के चाहियो?
कुमारी बैंक किन्दा कस्तो होला दाइ?
ए बाबा कुमारी,
हेलो नमस्ते दाई।
मभन्दा अरूले यो जवाब दिइहाल्छ। कुमारी ब्याङ्क हाई क्याप छ, खेलाडी छैन, बढ्दा थोरै बढ्छ, घट्दा थोरै घट्छ, सो त्यसैले गर्दा सोचेर लगानी गर्नु होला। नमस्ते हजुर, को बोल्दै हुनुहुन्थ्यो?
दाई यो जिआरडिएल अनि सिन्धु सँगै आउँछ राइट यसको?
हजुर सँगै आउनु पर्यो,
म सोचेको थिएँ दाई पहिला सिन्धुको खाइहाल्ने, त्यसपछि त्यो पालो पालो त्यो पनि खान मिल्छ, त्यही भएर दाई।
भगवान्ले गरोस् त्यस्तै होस्। अनि त पैसा राख्ने ठाउँ नै हुन्न नि, कहाँ राख्ने यत्रो पैसा?
त्यही त दाई, म सोचेको थिएँ कि यसको पनि खाएर अनि त्यसको पनि खाम, राम्रो हुन्छ, अब सँगै आउँछ फेरि। ल ठिक छ दाई, नमस्ते।
अरू साथी नमस्ते, अरू साथीहरू बोल्दै जाऊँ है, बोल्दै जाऊँ।
नमस्ते
नमस्ते हजुर।
दाइ, म चाहिँ यहाँ फर्स्टमा सर्वोत्तम किनेको थियो, 700मा गएर फस्यो, अनि 550मा बेच्यो मैले। अनि त्यही बेच्ने क्रममा तपाईँको सुन्दा सुन्दा मैले एनएफएस किनेको थिएँ क्या सर। अनि एनएफएस 1400मा किनेँ मैले। अनि किन्ने बेलामा तपाईँ निस्किनु भएछ, मैले 1100मा फालिदियो। अनि अहिले आएर सिन्धु थपेको छ सर है। ए त्योभन्दा अनि एनएफएस किनेपछि मैले न्यादी किनेँ सर।
हजुर
न्यादीमा मैले सबै लसहरू एकैचोटि रिकभर गरेँ क्या सर। तर रिकभर चाहिँ बेच्न चाहिँ सकेन सर, मैले बेच्न सकेन, फेरि तल आएर जहाँको त्यहीँ छु। अनि आएर सिन्धुमा छु सर म है, 1250को बाई छ। अनि मलाई अहिलेसम्म रिग्रेट चाहिँ छैन, म लसमै छु सर है। तर यति दौरानमा के भयो भन्दाखेरि एउटा धेरै कुरा सिकेँ क्या मैले। पैसा कमाउन सकेको छैन अझैसम्म, मलाई थाहा छ कमाउन सकेको छैन, तर कमाउने मौका पनि दिँदो रहेछ भन्ने चाहिँ थाहा पायो। तपाईँको लाइभहरू सुनेर मैले धेरै कुरा एनालाइज गरेँ क्या। अनि अब कति कुराहरू चाहिँ अब राइट टाइममा बाई गर्नु पर्ने रहेछ, राइट टाइममा सेल गर्नुपर्ने रहेछ। अनि तपाईँको कुराहरू सुनेर चाहिँ मलाई एकदम खुसी लागिरहेको छ क्या। अनि एकदम सपोर्टिभ पनि छु म। अनि अब त्यही हाइड्रोमा भएको नै म यता सिन्धुमा सिफ्ट गर्न लागिरहेको छु। अनि तपाईँको कुरा सुनेर चाहिँ एकदमै खुसी लागिरहेछ। यस म माइनसमै छु, त्यही पनि अब एउटा हङ्गर छ क्या, त्यही अब स्टक मार्केटमा केही गर्छु भनेर चाहिँ।
धन्यवाद।
अनि त्यही भएर तपाईँको लाइभमा आएर जस फलो गरिरहेको हुन्छ, धेरै कुरा नयाँ कुराहरू सिकिरहेको छु। अब पहिला लो क्याप भन्ने के हो केही थाहा थिएन, हाई क्याप के हो केही थाहा थिएन। त्यही अब पहिला त्यत्तिकै नर्मली ट्रान्ज्याक्सन हेरेर मात्र सर्वोत्तममा छिराएको थिएँ क्या त्यतिखेर। अब त्यो छिर्नुको कारण चाहिँ मेरो के थियो भन्दाखेरि 1.5 अर्बको कारोबार भएको थियो त्यतिखेर सिन्धुको एकै दिनमा।
हजुर, म एकछिनमा फोन गर्छु।
अनि त्यतिखेर छिरेको थियो। अनि अहिले चाहिँ जस धेरै कुराहरू सिक्यो, जस अब पैसा कमाउनु बाँकी छ, अब त्यो बिस्तारै भगवान्ले साथ दिएर कमाउँछ जस्तो लाग्छ, त्यही भन्न।
बिस्तारै बिस्तारै त्यो पनि कमाउला। धन्यवाद हजुर। अरू साथीहरू
Thank you.
दाइ नमस्ते।
नमस्ते।
दाइ त्यो सिन्धुको मिटिङमा के भएको थियो र त्यस्तो झगडा जस्तो?
त्यो भिडियो हेर्नुहोस् नि, बुझ्नुहुन्छ। त्यहाँ एकजना हाम्रो सिनियर सिटिजन लगानीकर्ता हुनुहुन्थ्यो होइन, उहाँले बोल्दाखेरि उहाँमाथि हातपात हुने अवस्था आयो। एकजना लगानीकर्तालाई धकेल्दै हात हालेर बाहिर निकाले, अनि सहनै नसकेर म अगाडि गएर त्यहाँ अलिक रिसाएको थिएँ, अरू के भएको थिएन। अब लगानीकर्ताहरूमाथि त्यस्तो मेरो सामने भयो भने म त सहन सक्दिनँ हजुर, अरूले सहोस्
होइन दाइ, सहनु हुँदैन त्यस्तोमा।
होइन। त्यहाँ त्यसपछि म रिसाएँ जङ्गी अलिकति, त्यस्तो बोल्न नपाउने भनेर जुन मैले कराएको छु नि, बोल्न पनि नपाउने भनेर त्यसपछि म रिसाएँ।
हजुर हजुर, त्यही त, त्यत्रो लगानी गरेका छौँ।
हो,
अनि दाइ त्यो सिन्धुको के हुन्छ?
एकदम एकदम हजुर,
त्यो सिन्धुको के कस्तो छ दाइ?
दाइ नमस्ते।
त्यो राइट सेयर आएपछि फेरि त्यसको मूल्य
राम्रो छ।
मूल्य समायोजन हुन्छ, फेरि त्यो 1200-1500 पुग्छ, फेरि 1:1 पनि तपाईँको राष्ट्रिय स्तर पुग्नको लागि फेरि 1:1.1 110% करिब करिब वा 105% फेरि राइट दिनुपर्छ। सो चिन्ता मान्नु पर्दैन, आउने दिनहरू धेरै उज्यालो छन् अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूको है।
हवस् दाइ, thank you दाइ, धन्यवाद।
दाइ नमस्कार।
नमस्कार किङजी।
हिजोको माहौल त बवाल बनाउनु भएको छ दाइले।
आफै हुन्छ, सबै भगवानको कृपा हो, अरू के होइन।
त्यो कुरा अब हाम्रो अल्ट्रा लो क्यापमा पनि देख्न पाइन्छ नि त दाइ भोलिबाट र्याली।
एकदम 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 अब बुझिसक्यो नि सबैजनाले, राइट आउँछ नि। हामीले बोलेका हरेक कुरा सही थिए, कुनै पनि गलत कुरा बोलेका थिएनौँ होइन। सो अब आउने दिनहरू पक्कै पनि राम्रो देखिरहेछौँ।
त्यही त, न्युजहरू पनि त्यतिकै नभएको न्युजहरू लेखेर होइन रङ रङ प्रस्तुत गरिरहेको थियो नि त, त्यो कुरा त अहिले साबित भयो नि त।
काका मामाहरूले बिगारेका थिए बजारमा, त्यो सबै ठिक भयो है, त्यसमा चिन्ता मान्नु पर्दैन मलाई लाग्छ।
अब त सबैजनाको एग्रेसिभ बाई पनि भइरहेको देखिरहेको छ। हजुर, हुन्छ।
अरू साथीहरूलाई मोड साथीहरूले माथि नलिदिनु होला है। Thank you. हजुर हजुर किङजी कन्टिन्यू गर्नुहोस्।
अहिले त साथीहरूले बाई पनि पहिलाको जस्तो अरूको कुरा सुनेर दोधारमा थियो, अहिले त एग्रेसिभ बाई भएको देखिन्छ नि त मार्केटमा कम्पनीको।
हो, अब मार्केटमा एग्रेसिभ बाई छ र फेरि मैले भने 1000-1100 मान्छे हुन्छ, हजार हजार किता पनि उठाइदियो भने 5 गुणा दाम पुग्छ। यस्तो अवस्था छ अहिले अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूको।
हजार हजार किता त पुग्दैन दाइ, तर पार्सियल रूपमा सबैले एक हप्ता 15 दिन लगाएर चाहिँ सबैले खाने हो भने चाहिँ हामीले नसोचेको प्राइस चाहिँ देख्न त देखिन्छ दाइ, त्यो त डाउटै छैन नि। 5,000 15,000 किता देखिन्छ दाइ सप्लाईमा होइन।
हजुर
अब त एग्रेसिभ बाई देखिरहेछ, 80तिरबाटै देखिरहेछ, देखिन सुरु भइसक्यो दाइ। हुन्छ, भोलि र्याली हेरौँ न दाइ, अब भोलिको र्यालीबाटै थाहा भइहाल्छ नि।
हो, पक्कै पनि एग्रेसिभ त र्याली आउँछ होला, त्यही आश गरेको छु।
हुन्छ दाइ।
हस्, thank you. अरू साथीहरू?
जय श्रीराम सर।
जय सियाराम सूर्यजी।
सर हजुरको मैले लाइभ हेरिरहन्छु होइन। हजुरले एक वर्ष पहिला लगभग भनिरहनु भएको थियो नेप्सेमा चल्नु भनेको चल्ने भनेको hydro finance and non life भन्नुभएको थियो होइन।
हजुर,
यो बिचमा तपाईँको यो डेभलपमेन्ट ब्याङ्क पनि चल्यो, राम्रो भयो। तपाईँको नन लाइफको पालो आएन नि सर, कहिले आउँछ कि आउँदैन सर?
होइन, नन लाइफ पनि चल्छ, नचल्ने कुरै भएन होइन, तर के बुझ्नु पर्यो भने राम्रो खेलाडी नपाएको नन लाइफले अहिलेसम्म।
हजुर
खेलाडी चाहिँ हुनु नै पर्यो, खेलाडी नभइकन केही हुँदैन
हजुर सर, अब खेलाडी त हजुरभन्दा अरू को आउला नन लाइफमा?
होइन। थुप्रै थुप्रै छन्, थुप्रै छन्।
हजुर नआउँदै आएन क्या सर, कोही पनि आएन। हजुर फर्स्ट हजुर आउनै पर्ने जस्तो लाग्यो।
मलाई त पर्खिनुभन्दा नपर्खिएको राम्रो है। हजुर, म यतै व्यस्त छु अहिले,
होइन ठिक छ सर, त केही छैन। अनि सर एचआइआईपीमा हजुर हुनुहुन्छ नि होइन?
एचएपीमा म छु।
त्यो नर्मल हामीले टिएमएसमा जसरी अरू सेयर किन्ने त्यसरी किन्न पाइन्छ नि सर? त्यो मैले जानेन सर त्यो किन्न।
पाइन्छ, तर ब्रोकरले एक्सेस दिनुपर्छ, पाइन्छ,
अच्छा, ब्रोकरसँग कुरा गर्नुपर्छ सर?
कुरा गर्नुपर्छ ब्रोकर।
हस् सर, धन्यवाद।
धन्यवाद। अरू साथी?
हस्, यो क्या खास के भन्नु लाग्यो भन्दा सबैले डुबाउँछ डुबाउँछ भन्थ्यो नि, खासमा त्यो होइन जस्तो लाग्छ। किनभने अस्ति 900मा किने, 1500मा बेच्या हो, अहिले फेरि किनिरहेको छ, अब फेरि बढ्छ फेरि बेच्ने हो, त्यो भन्ने चाहिँ गलत जस्तो लाग्छ क्या। त्यो न्युज बनाउनेहरू युट्युबमा नि हेरिरहेको थिएँ, अब 116% आउँछ एन्ड then 116% आइसकेपछि अब माथि पुगेर फेरि 116%ै घट्छ भने, तर 116% घटिसकेपछि त घट्ने बेच्ने हो नि त, माथि गइसकेपछि घटेको बेलामा किन्ने नि फेरि बेच्ने हो नि त। त्यो I think त्यो मान्छेहरूले नजानेर चाहिँ एलिगेसन लगाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो मार्केटमा how to के भन्छ इन्ट्री एन्ड एक्जिट पनि जान्नुपर्छ जस्तो लाग्छ। अनि यो बुक क्लोज चाहिँ कहिले भएको हो? यो मैले ढिलो किनेँ कि जस्तो लाग्यो। बुक क्लोज कहिले भएको थियो त्यो चाहिँ भनिदिनुहोस्। Thank you.
A book close भएको छैन, बुक क्लोज आउँछ, सिन्धुको बुक क्लोज आउँछ अब होइन, अनि राइटको बुक क्लोज आउँछ, अनि मात्र त्यो राइट भर्न पाइन्छ है। फेरि मैले साथीहरूलाई के एउटा आग्रह गरेँ भने जसले मेहनत गर्छ, जसले रिस्क लिन्छ, त्यसले नै पैसा कमाउँछ। राम्रो खेलाडी भएको स्क्रिप्टहरू नै चल्ने हो। बाँकी त 350वटा स्क्रिप्ट छ बजारमा होइन, बुल चल्दा पनि मान्छेहरूले नोक्सान खाइरहेको हुन्छ। सो त्यही अनुसार आफ्नो जुन आफ्नो फोकस गरेर मार्केटमा अगाडि बढ्नुहोस्, अनि मात्र तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ, नत्र त गाह्रै छ यो बजारमा होइन। फेरि पनि भने हामीहरू एक ढिक्का भएर सर्वसाधारण लगानीकर्ताहरू अगाडि बढ्नुपर्छ। लगानीकर्ताहरू हामी एउटै छौँ, एउटालाई परिरहेछ अर्को खुसी भइरहेछ, त्यो चाहिँ गर्नु भएन। र पहिलो र दोस्रो भिडियो एकचोटि हेर्नु होला म अफलाइन भएपछि, सो that तपाईँहरूले बुझ्न सकोस् कि हामीले के कुरा गर्न खोजिरहेछौँ, कसरी अगाडि बढ्न खोजिरहेछौँ, के कारण छन् यिनीहरूको यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू बढ्ने, र सेयर पनि गरिदिनु होला यदि सक्नुहुन्छ भने होइन। हजुरहरूले माया गरेको प्रति म आभारी छु। आफ्नो र आफन्तको ख्याल राख्नु होला।